17 मे 1981। पृथ्वी एउटा पाठशाला हो। हामी जीवात्मा जगतमा बस्नेहरूले राम्ररी जान्दछौँ कि पृथ्वीका मानिसहरू आपसमा त्यति प्रेमले बस्न सक्दैनन् जति हामी यहाँ जीवात्मा जगतमा मिलेर बसेका छौँ। तपाईहरूले पृथ्वीमा राम्रा र दुष्ट दुवै किसिमका आत्माहरूसँग मिलेर बस्नुपर्ने हुन्छ। त्यसैले त्यहाँ कुनै प्रकारको मेलमिलाप रहन सक्दैन र त्यो कुरा हामी राम्ररी बुझ्छौँ। त्यसैले हुन सक्छ तपाईँले यस्तो भन्नुहोस् कि हामी आफू जस्तै आत्माहरूसँग बस्छौँ र दुष्ट आत्माहरूलाई वास्ता गर्दैनौँ। सर्वशक्तिमान ईश्वर यस्तो चाहँदैनन्। उनी चाहन्छन् कि तपाईँले ती मानिसहरूलाई सहयोग गर्नुहोस् जो कठिनाइहरूमा फसेका हुन्छन्। उनी चाहन्छन् कि तपाईँ दुष्टतासँग लड्नुहोस् र धरतीको दुनियाँमा सुधार ल्याउनुहोस्। उनी चाहन्छन् कि तपाईँ ती आत्माहरूसम्म पुग्नुहोस् जो कुनै समयमा असफल थिए र कुनै समयमा उच्च स्तरमा बस्थे, तर पृथ्वीका दुष्ट प्रभावहरूका कारण अब तल झरेका छन्। तपाईँले उनीहरूलाई यो बुझाउनुहोस् कि उनीहरूले राम्रो बाटो छोड्नु हुँदैन, बरु उनीहरूले सधैँ सही बाटोमा हिँड्नु पर्नेछ। सर्वशक्तिमान ईश्वर चाहन्छन् कि तपाईँले उनको तर्फबाट काम गर्नुहोस् र आफ्नो पृथ्वीलाई एक सुन्दर र मनपर्ने ठाउँ बनाएर राख्नुहोस्। उनी यो चाहँदैनन् कि तपाईँ दुष्ट वा खराब आत्माहरूबाट टाढा भागेर असल आत्माहरूको बीचमा हातमा हात मिलाएर चुपचाप बसिरहनुहोस् र आफ्नो बहुमूल्य समयलाई नष्ट गर्नुहोस्। हामी यसलाई बहुमूल्य भनेर भन्छौँ किनभने पृथ्वीमा तपाईँको जीवन धेरै छोटो हुन्छ, तर जीवात्मा जगतमा आत्माहरू लामो समयसम्म जीवन बिताउँछन्। सधैँ याद राख्नुहोस् कि तपाईँले आफ्नो समयलाई बर्बाद नगर्नुहोस्। पृथ्वीमा तपाईँलाई केही विशेष कार्यको लागि, प्रशिक्षणको लागि, अनुभव जम्मा गर्नको लागि र कर्महरूको फल प्राप्त गर्नको लागि पठाइएको हो। त्यसैले आफ्नो समय पुरा हुनुभन्दा पहिले ती कार्यहरू पुरा गर्नुहोस् जेको लागि तपाईँ त्यहाँ जानुभएको छ। अन्यथा त्यही कामको लागि तपाईँले फेरि जन्म लिनुपर्ने हुन्छ र तपाईँको अर्को एक जीवन अवधि बेकार हुनेछ वा तपाईँको वर्तमान जीवन दुःख पीडाले भरिएको एक बिमारी लाचार अवस्थामा भौतिक शरीरमा रहनु पर्नेछ, जुन तपाईँको कर्मको लागि आवश्यक समयभन्दा धेरै लामो हुन सक्छ। त्यसैले बहुमूल्य समयलाई बर्बाद नगर्नुहोस्, आफ्नो काम चाँडै पुरा गर्नुहोस्। त्यसकारण हुन सक्छ कि तपाईँको समय पुरा हुनुभन्दा पहिले नै तपाईँ फर्कन सक्नुहुन्छ। तपाईँले कहिल्यै थाहा पाउन सक्नुहुन्न कि तपाईँको समय कहिले पुरा हुँदैछ। केवल तपाईँको अवचेतन मनले मात्र यो कुरालाई जान्दछ। सर्वशक्तिमान ईश्वर चाहन्छन् कि पृथ्वीमा तपाईँले खराब र हालसालै झरेका आत्माहरूलाई सुधार्नुहोस् र निस्वार्थ रूपमा जरुरतमन्द तथा कठिनाइमा परेकाहरूलाई सहयोग गर्नुहोस्। पृथ्वीमा तपाईँ हुनुको मुख्य कारणहरू यही हुन्। त्यसैले तपाईँले आफ्ना कर्तव्यहरूको पालना गर्नुहोस् ताकि पछि तपाईँलाई पश्चाताप नहोस्। पुनर्जन्मको उद्देश्य। उच्च स्तरहरूका धेरै आत्माहरू पृथ्वीमा तीन कारणले जन्म लिन्छन्। आफ्ना प्रियजनहरूको सुरक्षा र सहयोगको लागि, पछिल्लो जन्मका बाँकी रहेका कर्महरू पुरा गर्नको लागि, आफ्नै आध्यात्मिक जीवन कार्य सम्पन्न गर्नको लागि, खराब आत्माहरूलाई पृथ्वीमा कर्महरूको फल भोग्नको लागि पठाइन्छ। यसको पछाडिको तात्पर्य यो हो कि उनीहरूले यस सजायलाई बहादुरी र हाँसीखुसीले बिताउनु पर्छ, तब मात्र तपाईँ सुध्रिन सक्नुहुन्छ र उच्च लोकतिर जान सक्नुहुन्छ। आत्माहरूलाई उनीहरूका दुष्ट कामहरू परिवर्तन गर्ने मौका दिन, पश्चाताप गर्न, सुध्रिन र माथि उठ्नको लागि पृथ्वीमा पठाइन्छ। पृथ्वीमा तपाईँको अस्तित्वका यही मुख्य कारणहरू हुन्। सबैभन्दा महत्त्वपूर्ण कारण भनेको आफ्नो आत्माको शुद्धिकरण गर्नु र उच्च स्तरमा प्रगति गर्नु हो। पृथ्वी एक प्रशिक्षण केन्द्र हो जहाँ खराब आत्माहरूले असल बन्नुपर्छ, असल आत्माहरूले अझ असल बन्नुपर्छ र दुष्ट आत्माहरूले आफ्नो दुष्टता छोडेर असल र ईश्वरीय कर्महरूलाई अपनाएर सुधारतर्फ बढ्नुपर्छ। तर यी दिनहरूमा धरतीमा खराब आत्माहरू अझ बढी खराब हुँदैछन्, राम्रा आत्माहरू खराब हुँदैछन् र दुष्टता ठूलो सङ्ख्यामा फैलिरहेको छ। हामी जीवात्माहरू यसको बारेमा धेरै दुःख महसुस गरिरहेका छौँ। 18 मे 1981। एउटा भलाद्मी आत्माको कथा जसलाई एउटा दुष्ट आत्माले भड्काएको थियो। हामी जीवात्मा जगतमा नयाँ आउनेहरूको लागि अभिभावकको रूपमा पनि काम गर्छौँ अथवा कहिलेकाहीँ हामीलाई श्री सर्वोच्च भली आत्माले निम्न लोकहरूमा पठाउँछन्। यदि कुनै यस्तो आत्माको आपतकालीन पुकार हामीलाई सुनिन्छ र जो साँचो मनले पश्चाताप गर्छन्, जसले साँचो मनले पश्चाताप गरेको छ र माथि उठ्न चाहन्छ भने हामी त्यो आत्मालाई मार्गदर्शन गर्छौँ कि उनीहरूले आफूलाई सुधार्न र माथि उठ्नको लागि आफ्नो सजाय सर्वोत्तम तरिकाले कसरी स्वीकार गर्नुपर्छ। हामी जस्तै अन्य धेरै मद्दत गर्नेहरू छन् र हरेक दिन हरेक मद्दत गर्नेले यस्ता कुराहरू सुन्न पाउँछन्। हामी तपाईलाई एउटा यस्तो कथा सुनाउँछौँ। एकपटक एउटा धेरै नै आपतकालीन पुकार सुनिएपछि हामीलाई श्री सर्वोच्च भली आत्माले निम्न लोकमा पठाउनुभयो। त्यहाँ हामीले एउटा महिलालाई धेरै नै दयनीय अवस्थामा भेट्यौँ। त्यसैले हामीले भन्यौँ, हामी तपाईँको पुकारको जवाफ दिन आएका हौँ। उनले हामीतिर हेरिन् र भनिन्, के यो सम्भव छ कि कोही मेरो मद्दत गर्न सक्छ? कसैले मेरो मद्दत गर्न सक्छ? हो म्याडम, हामी यहाँ तपाईँको मद्दत गर्न नै आएका हौँ। उनले भनिन्, होइन होइन, मेरो मद्दत कसैले पनि गर्न सक्दैन, केही पनि हुन सक्दैन, तपाईँहरू जानुहोस्। म्याडम, कृपया हामीलाई साथ दिनुहोस् र तपाईँ धेरै राम्रो महसुस गर्नुहुनेछ। हामीले तपाईँको मद्दत गर्नमा कुनै कमी छोड्ने छैनौँ। हामीले उनलाई आश्वस्त गर्न खोज्यौँ, किनभने उनी त्यो अन्धकारपूर्ण र डरलाग्दो ठाउँमा बस्न सकिरहेकी थिएनन्। उनले चिच्याएर भनिन्, हे ईश्वर, दया गरेर मेरो मद्दत गर। तर ईश्वरको सट्टा हामी उनको मद्दतलाई पुगेका थियौँ, त्यसैले उनी निराश थिइन्। म तपाईँको सहयोग गर्छु, उनले भनिन्। यदि तपाईँ मलाई सताउने यी डरलाग्दा आत्माहरूले भरिएको यस डरलाग्दो ठाउँबाट बाहिर लैजानुहुन्छ भने तपाईँ जे भन्नुहुन्छ म गर्न तयार छु। हामीले भन्यौँ, तपाईँ एउटा भलाद्मी आत्मा जस्तो देखिनुहुन्छ। त्यसो भए यस्तो के भयो कि तपाईँले यस्तो ठुलो पाप गर्नुभयो जसको कारण तपाईँले यो अन्धकारमय लोकमा आउनु पर्यो? हो, तपाईँले ठिक भन्नुभयो। म एउटा भलाद्मी आत्मा थिएँ जसको दुर्भाग्यवश एउटा दुष्ट आत्मासँग प्रेम भयो र यही कारणले मलाई यहाँ आउनु पर्यो। उनले आफ्नो कहानी सुनाउन सुरु गरिन् र हामीलाई अनुरोध गरिन् कि हामीले यो सुनेपछि उनलाई घृणा नगरौँ वा उनलाई छोडेर नजाउँ। हामी तपाईँलाई कहिले घृणा गर्न सक्दैनौँ, बरु हामी तपाईँको मद्दत गर्ने प्रयास गर्नेछौँ। यही कारणले हामी यहाँ आएका हौँ। म 19 वर्षकी थिएँ र आमा, बुवा, भाइसँग गाउँमा सुखीसँग बस्थेँ। स्कुलको पढाइ सकेपछि मेरो सपना डाक्टर बन्ने थियो। त्यसैले मैले बाबुआमासँग अनुरोध गरेँ कि मलाई युनिभर्सिटीको पढाइको लागि सहर पठाइदिनुहोस्। मेरो लागि यो दुर्भाग्य नै थियो कि आमा बुवाले मेरो जिद्दी स्वीकार गर्नुभयो र म सहरतर्फ लागेँ। हाँसी खुसी मस्तीसँग म कलेजमा पढ्न थालेँ। म एउटी सुन्दरी र लजालु स्वभावकी केटी थिएँ। धेरै केटाहरू मतर्फ आकर्षित भए, तर मैले तीमध्ये कसैलाई पनि प्रोत्साहन दिइनँ। अन्ततः म एउटा धेरै सुन्दर तर निर्दयी केटाको प्रेममा परेँ। पहिले त उसले मलाई टाल्ने कोसिस गर्यो, त्यसकारण म बेकुफ जस्तै ऊतर्फ अझ बढी आकर्षित हुँदै गएँ। म उसको पछि लाग्न थालेँ र म पागलको जस्तो उसलाई माया गर्न थालेँ। म सधैँ चाहन्थेँ कि उसकै साथ रहूँ। मलाई थाहा थियो कि ऊ निर्दयी छ र मैले उसको आफ्नो गृहकार्य गर्न र आफ्नो काम गराउन केटीहरूलाई डराउँदै गरेको देखेको थिएँ। मेरो मनमा ती केटीहरूप्रति ईर्ष्या जाग्यो र मैले त्यो केटालाई भने कि उसको गृहकार्य गर्न र उसको सबै काम गर्दा म खुसी हुनेछु। म उसकी गुलाम बनिरहेँ। मूर्खले जस्तै म आफ्नै इच्छाले नर्कमा हाम फालेँ। बस उसले एक शब्द बोल्थ्यो, म उसको काम गर्थेँ। मैले आफ्नो निर्णय लिने क्षमता गुमाइसकेको थिएँ। अहिले पनि म हैरान छु कि मैले यस्तो कसरी हुन दिएँ। उसले मलाई जे भन्थ्यो म त्यसै गर्थेँ। म उसको लागि ड्रग्स बेच्थेँ, उसको कामुकताको लागि केटीहरू ल्याउँथेँ। मलाई सोच्दा अचम्म लाग्छ कि के कारण थियो जसले गर्दा म उसको लागि एउटा यन्त्रले जस्तै काम गर्थेँ। बस उसको एउटा आदेश हुन्थ्यो, म पुरा गर्न हिँड्थेँ, तर केही पनि काम गर्थेँ जसले गर्दा ऊ खुसी हुन्थ्यो। ऊ दुष्ट छ भनेर जान्दा पनि म गलत बाटोमा लागेको थिएँ। म उसको गुलाम बनिरहेँ। बैंकमा क्लर्कको नोकरी गर्न मैले कलेज छोडिदिएँ। मेरा आमा बुवा रिसाए। उनीहरूले मलाई धेरै अनुनय विनय गरे। मलाई सम्झाए कि म त्यो केटालाई छोडेर आफ्नो पढाइ जारी राखौँ वा गाउँ फर्केर उनीहरूसँग बसौँ। तर म मानिन, त्यो दुष्टताको गुलामी गरिरहेँ। मेरो लागि यो नै पर्याप्त थियो कि उसले मेरो सेवाको बदलामा कहिलेकाहीँ मलाई आफ्नो अँगालोमा राखोस् र मलाई माया गरोस्। मलाई अहिले पनि आश्चर्य लाग्छ कि म यति पागल किन थिएँ। ऊ एउटा दुष्ट केटा हो भनेर थाहा भए पनि उसको लागि म पुरै पागल थिएँ। उसले ड्रग्सको धन्दा गर्थ्यो, केटीहरूमाथि बलात्कार गर्थ्यो। यी सबैका बावजुद पनि म उसको आज्ञा पालन गर्नबाट आफूलाई रोक्न सक्दिनथेँ। म मूर्ख थिएँ र मलाई यो ज्ञान भएन कि उसले मेरो जीवन बर्बाद गर्दै थियो। एक दिन उसले मलाई एउटा धेरै धनी र देख्नमा एकदमै नराम्री केटीको साथी बन्न भन्यो। उसले यस्तो पहिले पनि धेरै पटक गरिसकेको थियो। म कुनै केटीको साथी बन्थेँ र मेरो माध्यमबाट ऊ त्यो केटीको जीवनमा प्रवेश गर्थ्यो। उसलाई आफ्नो प्रेमको जालमा फसाएर उसको प्रयोग गर्थ्यो र उसको पैसा ठगेर उसलाई छोडिदिन्थ्यो। त्यो केटीको साथी बन्नमा मलाई कुनै पनि समय लागेन। चाँडै मैले आफ्नो परिवारको धेरै सम्मानित, धनी र गाउँको उच्च समाजसँग सम्बन्ध राख्ने साथीको रूपमा त्यो केटाको परिचय उसलाई गराएँ। यो सबै कुरा ठिक त्यस्तै भयो जस्तो सामान्यतया पहिले हुन्थ्यो। तर एक दिन आफ्नो मित्रताको केही समयपछि दुवैले विवाह गरे। मलाई अचम्म लाग्यो, तर म अहिले पनि उसको जबरजस्त प्रभावमा थिएँ। त्यसैले म उसकी गुलाम बनिरहेँ र उसले जे जे भन्थ्यो मैले त्यस्तै गर्दिरहेँ। आश्चर्य लाग्छ, म ऊप्रति प्रभावित किन थिएँ? के उसले ममाथि सम्मोहन जादु गरेको थियो? ऊ दुष्ट छ भनेर थाहा भए पनि र यो पनि कि म गलत गर्दै थिएँ। म किन उसको हरेक आज्ञा मान्थेँ? जब उसले त्यो केटीसँग विवाह गर्यो, मलाई धेरै नै दुःख लाग्यो। त्यो केटी धेरै धनी थिए र उसको विधुर बुवा ऊभन्दा पनि धेरै धनी थियो। अब त्यो केटाले मलाई भन्यो कि म त्यो केटीको बुवासँग मित्रता गरौँ र उसलाई आफ्नो प्रेम जालमा फसाउँ। मैले त्यस्तै गरेँ। उसको अर्को आदेश थियो कि म त्यो मानिससँग विवाह गरौँ, किनभने म सुन्दरी थिएँ। त्यो विदुर सजिलैसँग मेरो जालमा फस्यो र मैले उसँग विवाह गरेँ, तर म यस्तो गर्न चाहन्थिनँ। त्यो दुष्टले सबै योजना यस्तो सफाइसँग बनाएको थियो कि कसैलाई पनि ऊ माथि कुनै शङ्का भएन। चाँडै उसले मलाई भन्यो कि म आफ्नो बुढो र धनी पतिको हत्या गरौँ। मैले मानिनँ, तर उसले मलाई धम्की दियो कि ड्रग्स बेच्ने काण्डमा उसले प्रहरीलाई मेरो विरुद्धमा सबुत दिएर मलाई जेल पठाइदिनेछ। मैले रुँदै गिडगिडाएर हात जोडेर उसलाई बिन्ती गर्न थालेँ कि मलाई छोडिदियो, मबाट यस्तो काम नगराऊ, किनभने हत्या गर्नु मेरो बसको कुरा थिएन।
तर त्यो पत्थर मुटुको मान्छेलाई कुनै असर भएन र उसले मलाई यस्ता यस्ता फोटो र प्रमाण देखाउन थाल्यो जुन मलाई जेल पठाउनको लागि पर्याप्त थिए। तब मलाई महसुस भयो कि म कति ठुलो बेकुफ थिएँ जो उसको आज्ञा मानिरहे। म कति धेरै मूर्ख थिएँ कि ऊ जस्तो पापीसँग यो आशमा प्रेम गरिरहे कि एक दिन उसलाई पनि मसँग प्रेम हुनेछ र उसले मसँग विवाह गर्नेछ। दुर्भाग्यवश ऊ मबाट मेरो पतिको हत्या गराउनमा सफल भयो र म एउटी धनी विधवा बने। मेरो पतिको आधा सम्पत्ति मेरो नाममा भयो र आधाकी मालिकनी उसकी छोरी थिइन्। मलाई बुझ्न गाह्रो भइरहेको थियो कि म के गरौँ, किनभने उसले मलाई नर्कमा धकेलिरहेको थियो। हत्या गर्नु मेरो बसको कुरा थिएन र मेरो पतिको मृत्युपछि म त सुत्न पनि सक्दिनथेँ, खान पनि सक्दिनथेँ। मेरो पतिको सम्पत्तिको धेरै भाग उसकी छोरीको लागि छोडेर त्यसमध्ये केही पैसा लिएर म कुनै यस्तो ठाउँमा भागेर जान चाहन्थे जहाँ त्यो केटाले मलाई भेटाउन नसकोस्। तर मेरो योजना सफल हुनुभन्दा पहिले उसले मलाई भन्यो कि म उसकी पत्नीको हत्या गरौँ। त्यो कुरा सुनेर म स्तब्ध भएँ। म फेरि रुँदै गिडगिडाउँदै उसँग बिन्ती गर्न थालेँ, किनभने यो मेरो लागि असह्य भइरहेको थियो। मैले उसँग भिख मागेँ कि उसले मलाई छोडिदियोस्, तर उसको हृदयमा कुनै असर भएन। यो सबै भइरहेको बेलामा यी सबै जघन्य कार्यहरूको योजना उसले यसरी बनाएको थियो कि सबै प्रमाण मेरो विरुद्ध नै देखिन्थे। ऊमाथि कुनै आँच आउनेवाला थिएन। यो भन्दै कि उसले यो पनि प्रमाणित गर्न सक्छ कि मैले आफ्नो पतिको हत्या गरेकी थिएँ। उसले फोन उठाएर प्रहरीलाई बोलाउन थाल्यो। बच्ने कुनै बाटो थिएन। मैले महसुस गरेँ कि मैले उसलाई अन्धा प्रेम गरेँ र उसले जे भन्थ्यो त्यही गरेँ। मैले थाहा पाएँ कि म नराम्ररी फसिसकेको थिएँ र कति ठुलो धोकाको शिकार भएँ। अब कुनै बाटो थिएन। मैले प्रहरीको अगाडि स्वीकार गर्नुपर्ने थियो र मैले आफ्नो पतिको हत्या गरेकी थिएँ। आफ्नो सौतेली छोरीको हत्या गर्नुभन्दा यो राम्रो थियो कि मैले उसलाई भने कि म उसलाई मार्न तयार छु र उसले प्रहरीलाई फोन नगरोस्। भित्रभित्रै मैले बिहान सिधै प्रहरीको कार्यालयमा जाने र आफ्नो अपराध कबुल गर्ने मन बनाएको थिएँ। उसले भन्यो, ठिक छ, मेरो योजना अनुसार भोलि उसको हत्या गर, प्रहरीलाई के के भन्नुपर्छ। म यदि सोच्दै सोच्दै हैरान थिएँ, त्यसैले मैले उसको कुरामा जवाफ दिइनँ र उसले सोध्यो, के सोचिरहेकी छेस्? यदि तिमीसँग दिमाग छ भने पनि तिमीले यसको प्रयोग गर्न आवश्यक छैन। बस तिमीले त्यही गर जुन मैले भनेको छु। त्यसपछि ऊ त्यहाँबाट गयो। त्यो राति उसले आफ्नी पत्नीलाई मार्यो र कुनै तरिकाले प्रहरीको अगाडि यो प्रमाणित गर्यो कि मैले नै उसलाई र आफ्नो पतिलाई मारेकी हुँ, किनभने उसलाई यो शङ्का भएको थियो कि अब म उसकी गुलाम थिइनँ। उसले अनुमान लगाइसकेको थियो कि म उसँग असहमत थिएँ र हुन सक्छ कि मैले केही यस्तो गर्नेछु जुन उसको योजनाको विरुद्ध हुनेछ। त्यसैले उसले मलाई यस्तो उल्झाएर राखेको थियो कि यस्ता प्रमाणहरू थिए जसले मलाई हत्यारिन साबित गर्न सक्थ्यो। यो होइन कि म प्रहरीको कार्यालय गएँ, ठिक भोलिपल्ट बिहान प्रहरी मेरो घर आएर मलाई गिरफ्तार गरेर लग्यो। मुजुल्काको बेलामा मलाई जेलबाट अदालत ल्याइयो र मैले छैटौँ तलाबाट उफ्रेर आत्महत्या गर्ने अवसर पाएँ। अब त तपाईँहरूले थाहा पाउनुभयो कि म यहाँ किन छु। मेरो कथा सुनेपछि यो सम्भव छ कि तपाईँहरूले मेरो मद्दत गर्नुहुन्छ। कृपया भगवानको लागि मलाई घृणा नगर्नुहोस्। हामीले भन्यौँ, होइन, हामीले तपाईँलाई घृणा गर्दैनौँ, तर भन्नुहोस्, तपाईँले साँचो मनले पश्चाताप गर्नुभएको छ? यो प्रश्न आवश्यक थिएन, किनभने हामीलाई राम्ररी थाहा थियो कि उनलाई साँचो पश्चाताप थियो, तर हामी उनलाई सिधै उच्च लोकमा लैजान सक्दैनथ्यौँ। हामीलाई त्यहाँ पठाइएको थियो ताकि हामी उनलाई पश्चाताप गर्नमा मद्दत गर्न सकियोस्।
तर हामीले देख्यौँ कि उनी त साँचो मनले नै पश्चाताप गरिरहेकी थिइन्। उनले भनिन्, हो बिल्कुल, तर के धेरै ढिला भइसक्यो? के तपाईंहरूले मेरो मद्दत गर्न सक्नुहुन्छ? हामीले उनलाई त्यो बाटो देखायौँ जसलाई पछ्याएर उनी चौथो लोकसम्म पुग्न सक्थिन्, तर यसको प्रक्रिया निश्चय नै धेरै ढिलो थियो। अब हाम्रो मार्गदर्शनमा उनी बिस्तारै प्रगति गर्न थालेकी छिन्।